रेड लाइट एरिया, मार्ने कानुन, यस्तो मार हान्ने ठाउँ यो नेपाल होइन, विदेशीले मान्दैन। हाम्रो डोनेसन
तपाईँलाई त्यो तिनजना बच्चा मार्ने चाहिँ कहाँ थियो कानुन? गोली ठोकेर इन्काउन्टर हानेर गुन्डा मार्ने कानुन कहाँ, कुन ठाउँमा कुन दफाले दिन्छ भन्नुहोस् त मलाई।
त्यो दिँदैन थियो। त्यसमा त त्यो चरीलाई मार्ने पनि नियम थिएन, तर चरीले के भन्यो, धादिङका 3टा सांसद एमालेका मैले बुथ क्याप्चर गरेर जिताएँ, सांसद भन्दा त म बढ्ता भएँ होइन भन्न थाल्यो। अनि वामदेव गृहमन्त्री थिए, सांसद भन्दा त बढ्ता भनेर उडाइदिए। उडाएपछि चाहिँ नि मार्ने नियम त थिएन, मानवाधिकारवालाहरू उठे। अनि त्यसपछि यो एउटी तरुनी अहिले खुसबु ओली खुब हिरोनी भएकी छिन्, तिनले नाचेको गाएको, तिनले रोएको कथातिर छापियो क्या, तरुनीतिर लागे मान्छे। त्यो मृत्युदण्डलाई छल्न, मारेको उसलाई छल्नका लागि युवती देखाइदिए, वाह राजा जस्तो रहेछ नि चरिता, रानी जस्ती पारेर युवती सिँगारेको रहेछ उनले भन्ने पारे। त्यो फरिया लाएर चाहिँ नि चरी हत्याकाण्ड छेले। त्यो मार्ने कानुन छैन, तर राज्यमै नअट्ने खालका, खोरमै नअट्ने सुँगुरहरू चाहिँ क्विट हुन्छन्, भाला हानिन्छन्। तर वैधानिक हिसाबले मार्ने कानुन नेपालमा बन्दैन, किनभने नेपालमा डोनेसन ल्याउनुपर्छ विदेशबाट। नेपालमा मार्ने मान्छे मार्ने कानुन बनाउने र डोनेसन दिँदैन। आफै गरी खाएर भारत जस्तै चिन जस्तै आफै गरी खायो भने आफ्नो आँटले जुनसुकै कानुन बनाउन मिल्छ। तर हामी माग्ने राष्ट्रले डोनेसन उठाएर मलाई यहाँ गिफ्ट आयो भने म यति मान्छे मार्छु भनेर खेल्ने यहाँ हुन्छन्, तर त्यसो गर्न मिल्दैन। माग्नेले मान्छे मार्ने कानुन बनाउँदैन। सरकार त्यही बाध्यतामा फसेको छ।
हामी यो सरकारलाई आश गरेर अझै पनि हामी यो सरकारसँग आशावादी छौँ।
तपाईँ आश गर्न पाउनुहुन्छ, तर नेपालले केही अन्तर्राष्ट्रिय सन्धिहरूमा सही छाप गरेको छ। तपाईँले यति सजाय दिनुपर्छ जति तपाईँ पुरस्कार दिन सक्छ। तपाईँ पुरस्कार जस्तै मान्छेलाई फेरि पुनर्जन्मको पुरस्कार दिन सक्नुहुन्छ भने मारिदिनुहोस्। एउटी आमाले पनि आफ्नो बच्चालाई चिमोटेर मार्न पाउँदिनन्, भ्रूण हत्या भनेर उनलाई मुद्दा पर्छ। कतिपय अवस्थामा खुकुलो भएको छ, जबरजस्ती आइलागेको विषयलाई साइड लाउन पाइन्छ भनेको होला, तर आफ्नै आमाले आफ्नो बच्चालाई पनि त्यसरी नेगेटिभ व्यवस्थापन गर्न पाउँदिनन् भनेपछि अर्काको छोरोलाई अर्काले मार्ने कानुन त्यो गलत पनि हो। जङ्गलमा हुन्छ, आँखाका विरुद्ध आँखा, दाँतका विरुद्ध दाँत, खुनका विरुद्ध खुन भन्ने जङ्गलमा हुन्छ। सभ्यताले त्यस्तो कानुन बनाउँदैन। हामीले सही गरेका छौँ क्या बाहिरी देशसँग, युएनसँग धेरै बन्दुक ल्याउनका लागि।
होइन, अब यो पक्कै पनि बलात्कारी हत्याराहरूलाई चाहिँ राम्रो कानुन बनाउँछ यो सरकारले भन्ने हामी पक्षमा छौँ र हामी खबरदारी गरिरहेछौँ, दबाब दिइरहेछौँ र उहाँहरूले
बरु यसो चाहिँ भएको छ, हेर्नुहोस् है, त्यो रेपवालालाई बढी कानुन भएकोले त्यसले यसै फस्यो उसै फस्यो बिताइदिउँ भनेर खतम पनि गरिदिन्छ क्या। रेपवालालाई कम सजाय भयो भने अब रेप भइगयो, हात थाम्न सकिनँ, दुर्व्यवहार गरिहाल्ने नानी, म 2 वर्ष मात्रै जेल जाने हो, छुटेर आराम तँलाई। यो यस्तो बच्चाको केसमा होइन है, ठुल्ठुलोको केसमा रेपलाई कम सजाय भयो भने मान्छेले ज्यान मार्दैन क्या। त्यसो त रेपलाई पनि बढी नै सजाय भएपछि बरु पोल पो खोल्दैन कि भनेर मारी पनि दिन्छ त्यसले। ज्यान मार्नलाई चाहिँ बढी सजाय हुनुपर्छ, दोब्बर सजाय, ज्यान पनि उठायो नि त। रेपवालालाई चाहिँ कम सजाय हुनुपर्छ। त्यसो गर्दा रेपवाला भिक्टिम पनि बाँच्न सक्छ के, नत्र रेप भिक्टिम भइसकेपछि ऊ कमजोर भएर रेपमा पर्ने हो, अनि मारी पनि दिन्छ क्या उसले। आखिर यसै सजाय पाइहाले उसै सजाय पाइहाले, बरु यसलाई खत्तम गरिदियो भने पोल त खुल्दैन भनेर मारिदिन्छ के। त्यसैले रेपमा आधा सजाय हुनुपर्छ, ज्यान पनि लियो भने दोब्बर सजाय हुनुपर्छ के। कानुन अलिकति उल्टो भएर पनि रेपमा मात्रै टुङ्गिँदैन क्या त्यो घटना।
अझ कानुन उल्टो भयो भन्नुहुन्छ तपाईँ। हे भगवान्, म के गरौँ होला? कानुन कमजोर भएको कारणले यो गरेको, आफ्नो ज्यानै जाने भएपछि त डरले कतै नै गर्दैन होला नि त।
त्यो बच्चाले कानुन पढाएको हुन्छ, मातेको हुन्छ, डेन्डाइ चुसेको हुन्छ, नसामा हुन्छ। तपाईँ बिहे गर्दा त चाहिँ चिना हेराइँदैन, केटाकेटी मन परावर सकियो भन्छन्, कोही राखिँदैन, चिना हेरिँदैन। बिहे गर्दा त सुविचारित हिसाबले दसौँ मान्छे उभ्याएर गर्ने ठाउँमा त चिना नहेरी नजुराई बिहे गरिन्छ भने रेप गर्ने फटा त्यो लेभलको हुन्छ। ज्ञानी मान्छेले त केटी फकाइहाल्छ नि, उसले त I love you भन्छ, के गर्छ। धनी मान्छेलाई त काँक्रा कोसेली आउँछन्, घामले नछोएका, बतासले नदेखेका। त्यस्तै दुखी मान्छेहरू जसले कानुन सानुन थाहा हुँदैन, जसलाई चाहिँ टिभी पनि थाहा हुँदैन, यहाँ झुन्ने आएर भने पनि थाहा हुँदैन, त्यो कानुन थाहा पाउने लेभलको मान्छेले चिना हेरेर रेप गर्ने होइन के। त्यो नसामा हुन्छ, त्यसको आँखा बन्द हुन्छन्, खालि अगाडि चाहिँ आफूभन्दा कमजोर महिला देखेको हुन्छ, नानीहरू, बुढियाहरू, अशक्तहरू, अपाङ्गहरू देखेको हुन्छ। अनि त्यो कानुन जानकारी भएको मान्छेले कहाँ रेप गर्छ? त्यसले त फकाइहाल्छ नि, पट्याइहाल्छ नि, सोल्टिनीमा गइहाल्छ नि, सम्धिनीलाई फोन लगाइहाल्छ नि कानुन जानकारी भएको मान्छेले त।
त्यो त 18-20 वर्षका बच्चाहरू छन्, डेन्ड्राइट चुसेका हुन्छन्, तिनले कहीँ I love you भने पनि कुटाइ खाने हुन्, चप्पल खाने हुन्। त्यो लेभलका मान्छेले मात्रै चाहिँ रेप गर्छ नि। कानुन यस्तो बन्यो भनेर जानकारी हुने मान्छेले त्यो रेप जस्तो घटिया अपराध गर्नै पर्दैन। त्यो लेभलको मान्छेले आफै पट्याएर त्यो कुण्ठा कहीँ न कहीँ व्यवस्थापन गरिहाल्छ, अथवा ठमेल जाला, अथवा थाइल्यान्डै पुग्ला, अथवा दिल्लीको अँध्यारा गल्लीतिर पुग्ला। त्यो कानुन सानुन केही मतलबै नभएका मान्छेलाई, जानकारी नै नहुने लेभलका मान्छेले मात्रै त्यो अपराध गर्ने हो।
सबैभन्दा धेरै कानुन जान्नेले नि गर्छन्।
त्यो लेभलका त षड्यन्त्र गर्छन् नि, पट्याउँछन् नि, बरु धोका देला नि बेग्लै कुरा हो होइन, डिभोर्स गर्ला नि बेग्लै कुरा हो, तर त्यो कानुन जान्ने, कानुनको जानकारी भएको लेभलका मान्छेले त त्यो कानुनको लुपहोल प्रयोग गर्छन् के। त्यो कानुन जान्ने भए म पक्राउ पर्छु भन्ने थाहा थिएन यसलाई, रेपमा पक्राउ त पर्छ नि त, म स्योर पक्राउ पर्छु भनेर उसले गरे अपराध हो र? उसका आँखा बन्द भएका थिए, होस थिएन।
मैले केही कुराहरू सुनेरै बस्दा बेटर हुन्छ भनेर सुनिरहेको छु। मलाई के अरे मुकुन्दले जति नजानेको, फलानुले जति नजानेको, ढिसानुले जति नजानेको नभन्नुहोस्। आफ्नो ज्ञान आफूलाई नै हुन्छ, बुझ्यौ? आफ्ना कुरा आफू पनि हुन्छ। बोलिरहँदाखेरि म बोलेर ठुलो मान्छे हुँदिनँ म, मलाई थाहा छ त्यति कुरा। तिमीहरू जस्तो चाहिँ नपढ अनपढ गवार चाहिँ होइन म, बुझ्यौ कि नै? म संविधानको धारा धारा भन्न सक्छु। धारा 16ले के भन्छ, धारा 17ले के भन्छ, धारा 76ले के भन्छ, दफा 47ले के भन्छ, यी कानुनहरू म राम्रोसँग भन्न सक्छु। जुन बेला तिमीहरू त कहाँ थियो होला हामी त्यो ठाउँमा हुँदाखेरि, बुझ्यौ कि नै?
त्यो छेदन छेदन भन्छन् नि म्याडम।
अनि तिमीहरू यहाँ आएर बोल्नुपर्छ। अब के मुकुन्दले बोल्ने बित्तिकै म मुखा मुखा गरेर जोडेर बोल्यो भने चाहिँ राइट, अनि नत्र चाहिँ नराइट। सुनेर बसेर पछि आन्सर दिन पाइँदैन र बोल्न मिल्दैन।
ल है, ल है, ल है।
मुकुन्दाले बोल्ने बित्तिकै पत्ता खाएको जस्तो बोल्नुपर्छ र मैले
लास्टमा स्नाइप गर्छन् कि मनिगन हाने भने स्नाइप गर्छ।
आन्सर दिन मिल्दैन।
तर त्यो छेदन छेदन भन्छन् नि, त्यो छेदन छेदन भन्नेहरू चाहिँ ज्यान नहुनेहरू हुन्। गाईका अनुहारका गोरुहरू चाहिँ फल्नाको फल्ना छेदन गर, सिङ काट भन्छन्। त्यो आफ्नो ज्यानमा त्यस्ता अङ्गहरूको पूर्ण विकास नभएका मान्छेहरू चाहिँ त्यसको छ त्यसको पनि उडाइदिए भन्छन् के। सामाजिक सञ्जालमा त्यस्ता अभियन्ताहरू देख्छु जसको चाहिँ घरमा
म त छक्क परेँ हो भने ओलीहरू त झन् कहाँ बोल्छन् त भने, केपी ओलीहरू त मोरे बोलेकै छैन नि, कोही बोल्दैन यो विषयमा। गरिमाको विषयमा कोही बोलेको सुन्नु भएको छ साथीहरू?
उनीहरूले त कानुन बनाइसके त, सुन न, उनले त क्रिमिनलहरूलाई, अपराधीहरूलाई, रेपिस्टहरूलाई थुन्ने कानुन बनाएका छन्। यस्तो सानोतिनो विषय कानुनले टुङ्गाइसकेको विषयमा उनीहरू नारा मन्त्र त्यही बनाएर हिँड्छन् त।
आमा सानोतिनो विषय रे, म त ढल्ने। के बोलेको मुकुन्द दाइले सानोतिनो विषय तपाईँको लागि?
यस्ता दसौँ हजार, 1000, 2000, 5000 रेपिस्टहरू जेलमा थुनेको छ केपीले बनाएको कानुनले। अनि यही केटाहरूलाई पनि केपीले, काङ्ग्रेसले बनाएको कानुनले थुनिसकेको छ, समातिसकेको छ। उनीहरू फेरि त्यसैको लागि बोल्छन्, त्यो बच्चालाई मार मार काट काट भन्दै हिँड्छन्, समातेको छैन र। राज्यको बेइज्जत हुँदैन त्यो लेभलका मान्छेले रेप सेपमा बोल्न थाल्यो भने नेपालमा के रेपै मात्रै हुन्छ कि क्या? सबै रेपै मात्रै भन्छन् त, दिन रातै रेपै मात्रै हुन्छ, लाखौँ घटना आएर त्यस्तो कहिलेकाहीँ त दुर्घटना त भइहाल्छ नि।
जाऊ तपाईँको घरमा भएपछि तपाईँ बोल्ने, मेरो घरमा भएपछि म बोल्ने, अर्कोमा भएपछि अर्कोमा बोल्ने हो।
बोलेर केही फरक पर्छ यहाँ भन्नुहोस् न? कानुन केही बन्दैन, पुरानो कानुनले अपराधी नियन्त्रण गरिसकेको छ, कारबाहीको प्रक्रियामा गइसकेका छन्। बोल्नेहरू त यो आफ्नो माइन्ड वास गर्न बोल्ने मात्रै हो भने मैले जति कराए पनि केही हुने रहेनछ, बरु कुरा बुझ्दै आएँ भन्ने चाहिँ पर्छ तपाईँलाई। पोहोर पनि बोलेकै हो, अहिले पनि बोल्नुहुन्छ, आगो पनि फेरि एउटा यस्तो घटना 3 करोडमा कहीँ न कहीँ भइहाल्छ, अनि फेरि पनि बोल्ने हो। बोलेर खास केही हुँदैन। बरु ओलीहरूले चाहिँ कानुन बनाइसकेका छन्, त्यही कानुन अन्तर्गत ती केटाहरू अहिले जेलमा छन्।
त्यही कानुन बनाएर आज यो हालत भएको हो।
उनीहरूले जुन बलात्कारीलाई, रेपिस्टहरूलाई कानुन थुन्ने कानुन बनाएको हुनाले त ती केटा थुनिएका छन् त, अहिले समातिएका छन् त। त्यसमा लापरवाही गर्ने पुलिस केटो पनि त्यो हलदार पनि समातिसक्यो।
ल युनिकजी के बोल्ने भने तपाईँ बोल्नुहोस् त,
ल है, तर यसमा प्रधानमन्त्रीले मतलब गरेनन्, पिकनिक गइदिए प्रधानमन्त्री।
माथि आउनु न।
अहिले उनको मुस्ताङ ट्रिप चलिरहेको छ। गृहमन्त्रीजीले त्यस्तो अप्ठ्यारो कानुन केही बनाउन सकिँदैन भनिदिइसके।
कहाँ भन्नुभएको छ? हामी कानुन संशोधन गर्छौँ, अहिले छुमन्त्र गर्न सकिँदैन, संविधानको धारा छ।
उनको लामो फेसबुक स्ट्याटस हेर्नु न, कति लामो जयश्री जस्तो फेसबुक स्ट्याटस लेखेका छन्, गुरुङले लेख्नु नसक्ने प्रकारको।
कहीँ पनि चाहिँ नि त्यो मृत्युदण्ड सम्बन्धी कानुन बनाउन सकिने भनेर आश्वासन दिएका छैनन्। पियरले लेखेको होला। ल डबल खोलामै साथी हो, के के चाहियो अरे दुई तिनवटा।
त्यति धेरै सुदन गुरुङ आफै लेख्न सक्ने मान्छे हो, आफै बोल्न सक्ने मान्छे हो।
त्यति त बनाएको छ ओलीले, कोइरालाहरू स्कुल खोलेर केटाकेटीलाई लेख्न सक्ने त बनाएको छ होइन।
आउ त बाबु
तर
ओलीले बनायो, ओलीले बनायो।
ए बाबा, ओलीले गिरिजाले दुःख नगरेको भए यहाँ स्कुल खोलेका थिए, यहाँ बाटा बनेका थिए।
त्यही भएर त के अरे बन्द भएको मिलहरू अहिले बालेनले खोल्दैछन् त बेचेर खाएर कल कारखाना।
त्यो दिनै पछि घाटा छ, दिनमा 10 करोड 20 करोड घाटा छ। सेनाले आफू हिरो हुनलाई, सेल्फी खिच्नलाई, त्यो सेनाको आफ्नो सरकार बनेको बेला हिरो सेनालाई भोलि कु गर्नु छ, कु गर्नलाई सेना प्यारो हुनु पर्यो। प्यारो हुनका लागि
ए आफ्नो देशमा रोजगारी हुँदा, आफ्नो देशमा कल कारखाना खुल्दा तपाईँलाई आपत्ति भयो?
रोजगारी हुँदैन। दिनमा 20 करोड घाटा छ त्यो उद्योगबाट। उत्पादन हुन्छ 1 लाखको, खर्च हुन्छ 20 लाखको। अनि त्यो त सेतो हात्ती जस्तो,
तपाईँले अहिले गर्न नपाइकन तपाईँलाई कसले भन्यो खर्च हुन्छ भनेर?
त्यो नसकेरै, त्यो सेता हात्ती पाल्न नसकेरै बन्द गरेको हो। त्यो प्राइभेट उद्योगले उत्पादन गर्छन्, विदेशबाट आयात हुन्छ। त्यो ग्लोबलाइजेसनको जमानामा त्यहाँ चाहिँ नि फोटा त खिचै आर्मीले के के नगर भनेर। त्यो भोला मङ्सिरमा केटी पाउँछन् आर्मीका जवानहरू, अब लुट्नु पर्दैन केटी आर्मीले बिहा गर्नका लागि, पपुलर भयो भने।
माथि उ गर्नु न।
तर चाहिँ राज्यलाई ठुलो क्षति हुन्छ, पर्सि हिसाब आउँछ। अहिले हर्क साम्पाङको अभियान क्या क्या भन्थे नि, अहिले तरुनीहरूको रोगो देख्दाखेरि त्यहाँभित्र के चलिरहेछ भन्ने खुल्दै आएको छ। ठिक त्यस्तै अहिले आर्मीको उद्योग, आर्मीले उद्योग क्या चलायो, आर्मीले पार्टी सरकार क्या बनायो भन्ने देखिन्छ। तर त्यो आर्मीको उद्योगले, आर्मीले चलाएको फोटो खिच्न चलाएको उद्योगले देशलाई कति घाटा परेको रहेछ, राजस्व कति मारेको रहेछ भन्ने पर्सि थाहा हुन्छ। ल
तपाईँ पनि विरोधी, एक नम्बरको विरोधी हुनुहुँदो रहेछ, के भयो?
फोटो राम्रो आएको छ कि, तर त्यो फोटोको लागि कर्मचारी थिएनन्, के अरे कच्चा पदार्थ थिएन, कहाँबाट चाहिँ नि एक मुठी कच्चा पदार्थ ल्याएर एक हुल मान्छे ल्याएर एउटा फोटोको लागि कति करोड खर्च गरेको छ के, पर्सि त्यो फ्ल्यास हुन्छ। अनि त्यति बेला थाहा हुन्छ बेकारमा एउटा फोटाका लागि त्यत्रो अरब डुबाइदिएछ। अब जनताका सबै मृगौला बेच्दा पनि त्यसको भरपाई हुन सक्दैन। अहिले त कर्मचारी पाल्न सकेका छैन सरकारले, नेपालमा आगो लाउन सम्पत्ति पठाउँदैन विदेशीले, डोनेसन उठ्या छैन। 3 लाख कर्मचारी पाल्न 3 लाख मान्छे अरब बेच्नु परेको छ।
मेची महाकाली बेच्यो भए पैसा आउँथ्यो होला, उनीहरूले बेचेर खाइसक्यो, बेच्नु छैन।
3 लाख महाकाली बेचा होइन, त्यो बेचे होइन, त्यो सन्धि गरे हो। छोरी र खोली र चेलीलाई रोक्न सकिँदैन, बिहे गराइदिएको भनेको बेचेको होइन, इन्डियातिर बगेर जाने पानी हो। बरु यहाँ थुनु, डाइनामो राखौँ, बिजुली निकालौँ, कुला बनाऊ, दायाँ बायाँ सिँचाइ गरौँ भनेर विकासको योजना गरेको हो। त्यो कार्यान्वयन भएन, त्यसले गर्दा नेपाल अँध्यारो भएको। महाकाली सन्धि कार्यान्वयन भएको भए कुलमान जस्ता केटा 100वटाले जागिर पाउँथे। एउटा कुलमान आउँदा खुसी हुनु पर्दैन थियो, सयौँ कुलमान हामी यहाँ पाल्न सकिन्थ्यो। खोला बेचेको होइन क्या, खोलाको त अब बगिरहेको खोला हुँदै जाने,
भनेपछि तपाईँलाई चाहिँ के यस्तो खोला नदी नाला सबै बेच्यौँ भन्ने हो?
बेचेको भन्ने न हल्ला हो क्या। त्यो खोला दक्षिणै बगेर जाने हो नि त, गङ्गामै जाने, उता बङ्गालको खाडीमै मिसिने खोला हुन्थ्यो।
अनि यत्रो खोलाको यत्रो कल कारखाना खोलेको स्वागत गर्नुपर्ने ठाउँमा तपाईँको जस्तो त्यो म्युजियम खोलेर के भयो? कति घाटा लाग्यो त्यसलाई झापाको म्युजियम खोलेर?
म्युजियम त मैले त जम्पिङ गरेर भन्नुहुन्छ। अब त्यो नेपालमा पनि त्यस्ता बिल्डिङ सम्भव रहेछ। अरबमा गएर बुर्ज खलिफा देखेका थिए हाम्रा लाउरेले, नेपालमा पनि धरहरा बनाए ओलीले, दमक टावर ठडाए ओलीले, नेपालमा पनि विकास सम्भव रहेछ भन्ने एउटा नमुना बनाएको हो के।
नेपालमा विकास सम्भावना कल कारखाना खोल्दो रहेछ, आफ्नो देशमा स्वरोजगार बनाउन सकिँदो रहेछ भन्ने कुरा हेटौँडाको र अनि डाँडा सिमराको हेर्नुभयो होला नि।
त्यहाँ कुनै त्यो कल कारखानामा कुनै नयाँ रोजगारी सिर्जना भएको छैन। आर्मीले दोहोरो भत्ता खाएका छन्, अनावश्यक खर्च गरेका छन्। तपाईँ अहिले पनि चाहिँ नि अब त्यहाँ जोइन हुनुभएको छैन त्यो बिजनेसमा, त्यो जागिरमा कोही पनि बाहिरको मान्छे एउटा पनि त्यहाँ लिएको छैन। त्यो
मलाई मेरै आफ्नै बिजनेस छ, अनि किन जोडिनु पऱ्यो र मलाई त्यहाँ भन्नु? म आफ्नै बिजनेस गरेर खाने मान्छे, अरू साथीभाइ जोडिन्छ नि।
को मान्छे स्थायी भर्ती गरेर सरकारले भन्नुहोस् त, त्यो दसौँ वर्ष सुतेका
अब गर्छ बिस्तारै गर्छ क्या, को गरेन भन्नु अब गर्छ।
तपाईँलाई अब त्यसो भनियो त्यो राम्रै बहादुरै भयो भनेर, तर त्यो हेर्नुहोस् पर्सि हिसाब आउँछ। हर्क साम्पाङको अभियान क्या गाँठे, पैसा पैसा छापेको छ, रक्सी रक्सी भरेका छन्, मासु मासु भुटेका छन्, कति राम्रा तरुणी हुन्, कति सलक्क परेका ह्यान्डसम ह्यान्डसम केटा हुन्, वा श्रम शोषण अभियान जस्तो लाग्थ्यो। अहिले चाहिँ नि केटीहरू यहाँ चाहिँ नि व्यवस्थापन गरियो, यहाँ चाहिँ भ्रूण हत्या गरियो, यहाँ लिभिङ टुगेदर गरियो, धोका पाइयो नि भनेर केटीहरू जब रुन थालेपछि हर्क साम्पाङको अभियानभित्र त गाँठे रथ त हौ मस्ती भन्ने बिस्तारै पोल खुलेको थियो, खुल्छ। त्यस्तै यो यसको पनि हरिसाब आएपछि थाहा हुन्छ। ल है, के अरे, तर त्यो अघि मैले भने नि, केही मान्छे यो अङ्ग छेदन भन्छन् नि, त्यो अङ्ग नहुनेहरूले भन्ने हो। त्योमा ती पात्रहरू जसले चाहिँ नि त्यहाँ जय नारी भनेर के भनेर त्यस्ता अभियान चलाए नि, उनीहरूलाई बिहा गर भनेर घरमा दबाब दिए। बिहे गर्दाखेरि घर नहुने प्रकारको भगवान्ले ठगेको ज्यान छ। अनि तिनीहरूले मेरो त केही पनि छैन, बरु त्यसको भएको पनि उडाइदिए, छेदन गर भन्छन् क्या। हुनेले चाहिँ नि आफ्नो कसरी बचाउने भन्छन्, न मात्रै त्यसको छेदन गरोस् भन्छन्। उनले बुझिन् होला, अनि साइड लागिन्, फेरि आउँछिन्। टिओबी सिओबी केही पनि होइन, यो दरबारले चलाएको, सेनाले चलाएको लोकतन्त्र गणतन्त्र विरोधी आक्रमण हो, जेन्जी आक्रमण भनेको। अनि त्यसलाई चोख्याउन चाहिँ विदेशीको बारबारा फाउन्डेसनको भन्छन्, दरबारकी बुहारी हुन् बारबारा भनेकी, अनि चाइनाको भनिदिन्छन्, चाइनाको लाली दल दिने, इन्डियाको चाहिँ नि हरियो दल दिने, अमेरिकाको चाहिँ नि कुनै क्रिम दल दिने। अनि यसलाई चोख्याउनका लागि हुन चाहिँ सबै दरबारले गरेको सैनिक विद्रोह हो त्यो। टिओबी भनेपछि तपाईँ नबोल्ने भोटे देखेर डराउनुहुन्छ। टिओबी सिओबी केही पनि होइन, ती अब देश हारेर तिब्बतबाट भागेका केटाहरू काठमाडौँमा ठुलो भिडभाड रहेछ, जाउँ हामी पनि सेल्फी खिचौँ भनेर 10वटा बाइक पड्काउँदै आएर 10वटा फोटा खिचे होला नि उनीहरूले। अनि तपाईँलाई चाहिँ तिनी भोटे चाहिँ आँखा चिम्सा चिम्सा भएका पाक्का पुक्क परेका भोटे देखेर लान्छ होला गाँठे भन्ने डर लाग्यो होला, तर त्यो टिओबी सिओबी केही होइनन्। त्यो दरबारले चलाएको गणतन्त्र विरोधी चाहिँ आक्रमण, हाम्रो राजा हाम्रो शान, केपी ओली फल्नाको बान भन्ने फोहोरी नारा सहितका ती दरबारिया हुन् त्यो गणतन्त्रमाथि आक्रमण गर्ने। अनि त्यसलाई चोख्याउन चाहिँ यो चाहिँ इन्डियाको इन्ट्रेस्टमा अमेरिकाको बारबारा फाउन्डेसन, बारबारा भनेकी त हिमानी भने जस्तै महेन्द्रकी बुहारी हुन् नि त, हिमानी ज्ञानेन्द्रकी बुहारी, बारबारा महेन्द्रकी बुहारी। महेन्द्रका तीन चारवटी स्वास्नी थिए कान्छाका, वसुन्धराका, जेठी एउटी खोइ के शाह भन्ने, सिन्धु सिन्धु कि खोइ के नाम कि माइली चाहिँ नि एउटी राणा भन्ने, के अरे मानन्दर भन्ने, अनि यो केप्ट भन्छन्, भित्रिनी भन्छन्, रखैल भन्छन्, यी आमै यी कान्छी बनाएर राखेको मान्छे दरबारिया हुन्। अनि वीरेन्द्रले यो काकाले कतिवटा आइमाई ल्याएका, लाजै भयो त हाम्रो दरबारको, नेपालकै बेइज्जत भयो त, मङ्सिरको मुसाले जस्तो कतिवटी थाङ्ना ओसारेका हाम्रा काकाले भनेर वीरेन्द्रले बेइज्जत हुन्छ भनेर नागरिकता दिएनन्। ज्ञानेन्द्रले चाहिँ मेरो पक्षको महिला भनेर प्रचण्ड जङ्गली प्रधानमन्त्री भएकोलाई बाबुराम बादल त्यो वामदेव भन्ने एमाले फुटाउने मान्छे गृहमन्त्री भएको बेला बारबारलाई नागरिकता दिएका। कहाँ जानुभयो, के षड्यन्त्र गर्नुभयो, गिफ्टर बोलाएर आउनुभयो कि क्या हो
ल्याएर फेरि त्यस्तो बोलिहाल्ने हो।
शोभाजी? कहाँ जानुभयो त? अर्को ठुलो गेम खेल्न जानुभएको थियो कि?
जो
तपाईँ जहिले रुनै पर्छ, चाहिँ पीडा बिचरा काकी आमालाई सधैँ रुनुपर्छ भने नेपाली जनता यी अभियन्ताहरू बिजनेस बनिन्छ एउटा एउटा घटना भएर, तर सधैँ रोना धोना मात्रै, सधैँ पीडा मात्रै, सधैँ दुःख मनाउ मात्रै, कति रुनु?
जो।
अलि अलि व्यवहारिक हुनु पर्यो, धेरै भावुक भएर हुँदैन। विशाल ज्ञवालीजी, thank you for hand heart. Subhash KC, अरू साथीहरू, शोभाजी हुनुहुन्छ एउटा आफैमा डिजर्भिङ लेडी भनौँ न, उहाँ पनि अभियान चलाएर हिँड्नु भएको छ, आफ्नो व्यक्तित्व छ। तर कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर क्यारे कहिले यो घन्टीतिर टाँसिएर चाहिँ उहाँ अलिकति एमालेमा हुँदाखेरि लगाएको लाली पनि उडेर अहिले त खरानी कलरको के मेकअप गर्नुभएको हो कोनि। यो सरिरहने डुलिरहने बानी चाहिँ राम्रो होइन। भित्री नपाइएन भन्दैमा बाहिरी जाने त्यस्तो उत्तेजक चाहिँ त्यस्तो इमोसनल भएर चाहिँ हुँदैन। अलिक दिगो भएर एउटा अभियानमा एउटा आन्दोलनमा लाग्ने हो भने कस्ता कस्ता बच्चाहरू त सांसद मन्त्री भयो भने तपाईँ पनि दोकान खोलेरै बस्नुपर्ने त थिएन होला। तर त्यसलाई के भन्छ, स्थिरता भएन के, एकदम चलायमान डाइनामिकको नाउँमा छोडेको छोडै एक ठाउँ बसो, फेरि हुन आँटेपछि त्यहाँबाट छोड्यो। एमाले जल्दो बल्दो हुँदासम्म तपाईँ त्यतै हुनुहुन्थ्यो। अब फेरि यो घन्टा पार्टी जल्दो बल्दो खरानी हुँदो हुन थालेपछि यतै लाग्नुभयो। जल्दो बल्दो भनेको सबै खरानी हुन्छन् नि। फेरि हेर्नुहोस्, सूर्य पनि एक दिन सकिन्छ भनेर वैज्ञानिकहरूले भविष्यवाणी गरेका छन्। जल्दा जल्दै सूर्य पनि सकिन्छ भनेका छन्। जो जल्दो बल्दो हुन्छ त्यही खरानी हुन्छ। डबल खुलामै, डबल खुलाउन के गर्नुपर्छ? 1 2 भनेको छ, दुईवटा रोज हो कि के हो? म यो टिकटकको स्क्रिन पढ्न पनि धेरै जान्दिनँ। बिस्तारै साक्षरता अधिकारीजीले खुलाइदिनु भएको छ। सेनाको सम्पत्ति छानबिन गर्न, सेना भनेको ठुलो भयङ्कर शाही सेना हो, त्यो सकिँदैन नेपालमा। शाही सेनाले के के पो गर्छ, राजा फेर्छ, सरकार फेरिदिन्छ, वीरेन्द्रको ठाउँमा ज्ञानेन्द्र ल्याइदियो, ओलीको ठाउँमा तेली ल्याइदियो, बिपीको ठाउँमा तुलसीगिरी ल्याइदिन्छ। सेनाले के के गर्छ? अमेरिकी सेनाले इरान हानिदिन्छ, इराक हानिदिन्छ, लादेन हानिदिन्छ पाकिस्तानमा घुसेर। विश्वमै सेना भनेको राजनीतिको पहिलो टुल्स हो। यो प्रहरीको बन्दुक भनेको त भित्र साङ्ला कुदिरहेका हुन्छन्, त्यो केही पनि हुँदैन। उयो पकेटमार तर्साउने, यस्तै रेपिस्ट सेपिस्टलाई थुन्ने मात्रै हो पुलिस। र सेनालाई छानबिन गर्न अब गर्नु त पर्ने हो, तर सकिँदैन नेपालमा। 58 सालदेखि नै नेपाली जनताको ल है फोटो लगाइदिएर भाग्नु भयो म्याडम। हेर्दा पनि खै भोगटेभन्दा बढी फुलेको देखिन्छ। मेकअप मात्रै हो कि कहीँबाट चाहिँ ऊ छैन, छोरी मान्छे जस्तो लजालु छैन, कहीँबाट चाहिँ नि यो छोरा मान्छे जस्तो लडाकु चाहिँ नि स्वभाव छ। गोरु जस्तो हान्ने, जुत्ने, हुक्का गर्ने, ठोकिहाल्ने त्यस्तो बानी छ। यो गर्दा गर्दै उहाँले त कोसँग कार्यकर्ता एकता गर्नुभएको त्यसैलाई मुद्दा लाउनु भयो, भोलि हामीलाई पनि मुद्दा लगाइदिने होला कि भन्ने डर पो पर्छ। धेरै सङ्गत पनि गर्नु हुँदैन, तरबार र दरबारसँग मिल्नु हुँदैन भन्थे। त्यस्तै शोभाजी पनि एकदम झगडालु महिला भएकोले कुनै बेलाको कुनै डायलगलाई, कुनै एप्रोचलाई उहाँले मुद्दा मामलाको विषय बनाउने खतरा प्रति सावधान बस्नुपर्छ। मिरा तिवारीजी चेलीबेटी खाली हात हिँड्दैनन्, एउटा सुन्तला एउटा स्याउ सानोतिनो कोसेली जे भए पनि लिएरै हिँड्छन्। मिरा तिवारीजीले पनि के के गिफ्ट गर्नुभएको छ। राजाको बुहारीको कार्यक्रम के हो र भनेको छ, मैले त थाहा छैन, खै त्यति हेरेर पनि बस्दिनँ। राजाका राज दरबारले आफूलाई पपुलर पार्न ज्ञानेन्द्र जेन्टल भएर बस्ने, छोरालाई स्वार्थ बिनाको जोगी जस्तो बनाएर परिचालन गर्ने, नातिलाई जेन्जी किङ भनेर इस्टाब्लिस गर्ने, बुहारीलाई हिरोनी भनेर इस्टाब्लिस गर्ने, दरबारको अलग अलग तरिकाले मार्केटिङ गर्न परिवारका सबै सदस्यहरू परिचालन भइरहेका छन्। देश उनीहरूकै खटन पटनमा छ, उनीहरूकै इसारामा देश चलेको हुन्छ। प्रधानमन्त्री गृहमन्त्री उनीहरूले नै बनाउँछन्। बीपी विरुद्ध तुलसी गिरी बनाउँछन्, गिरिजा विरुद्ध शेरबहादुर देउवा बनाउँछन्, ओली विरुद्ध तेली बनाउँछन्। समाजले चाहिँ बाहुन उठाएर ल्याउँछ, बाहुन पढाएर ल्याउँछ, बाहुन पुज्ने समाज हो। र दरबारले चाहिँ बाहुन विरुद्ध तुलसी गिरी, शेरबहादुर देउवा, यो तेलीहरू इस्टाब्लिस गरेर ल्याउँछ। है साथीहरू, यस्तै छ। गाईका अनुहारका गोरुहरू हान्न खोज्छन्, जोगिनुपर्छ। सामाजिक सञ्जालमा खैरेको भोटेको यो टिकटक प्लेटफर्मले शान्तिको ग्यारेन्टी मिलाएको छ। यहाँ भनाभन हुने हो, हानाहान हुँदैन। त्यत्तिकै के मान्छे अब म चाहिँ छोरी मान्छे हुँ भन्ने प्रमाणित गर्नलाई फल्नाले यो गर ऊ गर इत्यादि उत्यादि भनिदिने, अनि साँच्चै आइमाई हो कि साँच्चै छोरी मान्छे हो कि जस्तो पर्छ क्या मान्छेलाई। अरबतिर एक्लै बसेका मान्छेलाई त हो ऊ त छोरी मान्छे नै हो भनेर लाग्छ, तर छोरी मान्छे जस्तो पार्नलाई मात्रै मान्छे मलाई यो गर ऊ गर भनिरहेका हुन् जस्तो लाग्दछ। स्वभाव हेर्दाखेरि कहीँ पनि छोरी मान्छेको जस्तो छैन। पानी बाँड्ने।